दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। दर्शकबिन, दुई दिनदेखि सर्वोच्च अदालतमा बहस चलिरहेको रवि लामिछानेबारे सर्वोच्च अदालतको यस्तो आदेश। कार्की आयोगको प्रतिवेदनले प्रहरी र राजनीतिक दलमा तरङ्ग, विगतबाट कहिले सिक्ने पाठ, कस्ता कस्ता भए समानुपातिक सांसद रासोपाका। रासोपा सभापति रवि लामिछानेबारे निकै ठुलो खबर। पहिलो दिनको 12 घण्टे प्रशिक्षणमा रासोपाले के पाठ सिकाउँदैछ? अभिमुखीकरणका लागि कार्यक्रम स्थल पुगे रासोपाका सांसदहरू। जाँच आयोगको प्रतिवेदन कसरी हुँदैछ कार्यान्वयन? प्रधानमन्त्री सुशीला कार्कीले गरिन् यस्तो तयारी। बालेन शाहलाई संसदीय दलको नेता छान्न आनाकानी गर्दै रासोपाले मोड्न थाल्यो अर्कैतिर, रासोपालाई गर्न थाल्यो बालेन शाहमाथि निकै ठुलो धोकाधडी। र सुशीला कार्की किन बदनाम हुन चाहन्छन् यसबारेमा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको अर्कै पाराले फेरि देशमा नयाँ सङ्कटको सामना गर्नुपर्ने सङ्केत। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला रासोपाले समानुपातिक सांसद टुङ्गासँगै निर्वाचन आयोगले समेत सार्वजनिक गरेको छ। प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक प्रणालीतर्फ कस्ता कस्ता सांसद निर्वाचित भए, कुन क्षेत्रका व्यक्ति समानुपातिकमा समेटिए? निर्वाचन आयोगले सोमबार समानुपातिकतर्फका 110 जनाको नाम सार्वजनिक गरेको छ, जसमा संसदमा शिक्षा, सञ्चार, खेलकुद, उद्यम, सामाजिक अभियानदेखि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका प्रतिनिधिहरू पुग्ने भएका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो समानुपातिक सूचीमा फरक फरक क्षेत्रका व्यक्तिहरूलाई समेटेको छ। नेपाली काङ्ग्रेस एमाले बाहेकका राजनीतिक दलले नयाँ अनुहारलाई प्राथमिकता राखेका छन्। अनुसन्धानकर्ता डा राम लामा समानुपातिकबाट निर्वाचितको सूचीमा पहिलो नम्बरमा छन्। मेकानिकल इन्जिनियर तथा जलविद्युत र हरित हाइड्रोजनका विशेषज्ञ डा लामाले विदेश नजाने निर्णय गर्दै नेपालमै अध्ययन, अनुसन्धान, उद्यमशीलता, शिक्षा र समायोजनमा आफूलाई समर्पित गरेका छन्। काठमाडौँ विश्वविद्यालयबाट जलविद्युत विषयमा मेकानिकल इन्जिनियरिङमा विद्यावारिधि गरेका उनी सन् 2021 को दीक्षान्त समारोहमा विश्वविद्यालयका सबैभन्दा कान्छा PhD उपाधिकर्ता बनेका छन्। धादिङकी सबुमाया तामाङ पनि समानुपातिक सूची मार्फत सांसद बनेकी छन्। उनले 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा धादिङ 2बाट प्रत्यक्षतर्फ उम्मेदवारी दिएकी थिइन्। प्रत्यक्षमा पराजित भए पनि यसपटक उनी समानुपातिक प्रणालीबाट सांसद चुनिएका छन्। यतिखेर रासोपाले सबै विज्ञहरूलाई समानुपातिक सूचीमा समेटेको छ। रमेश प्रसाई लगायतका अपाङ्गता भएका, साथै मधेसी, दलित, त्यस मुस्लिम समुदायका सबैलाई मिलाएर रासोपाले समानुपातिक सांसदलाई समेटेको छ भने समानुपातिकमा 57 जना रासोपाले समेटेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिनका लागि गठित उच्चस्तरीय जाँच आयोगको प्रतिवेदनमा गरिएको कारवाही सिफारिसले राजनीतिक दल र सुरक्षा निकायमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा बनाइएको छानबिन आयोगले मूलत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै तत्कालीन काठमाडौँ प्रहरी प्रमुख एसएसयू विश्व अधिकारी र पूर्व गृहमन्त्री रमेश लेखक, काठमाडौँका सिडिओ छवि रिजाललाई पनि हेलचेक्राइ गरेको भन्दै आपराधिक लापरवाही सम्बन्धी कसुरमा कारवाही गर्न सिफारिस गरिएको बताइएको छ, जसले गर्दा यतिखेर अब को को जेल जान्छन् भन्ने तनाव सिर्जना भएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा बनाइएको आयोगले मूलत तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री लेखक, तत्कालीन महानिरीक्षक चन्द्र कुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गरेर कारवाही प्रक्रिया अगाडि बढाउन सरकारलाई सिफारिस गरिसके। यतिखेर सरकारले तयारी थालेको छ। आयोगले प्रतिवेदनमा सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीको लापरवाहीलाई समेटेको छ, तर फिल्डमा प्रहरी खटिएकाले प्रहरीको कमी कमजोरी विहीन ढङ्गले केलाइएको छ। जेनजी प्रदर्शनकारीलाई प्रहरीले अत्यधिक बल प्रयोग गरेको, प्रहरी महानिरीक्षकले नै फिल्ड कमान्डरलाई गोली चलाउन आदेश दिएको र प्रधानमन्त्रीसँगै गृहमन्त्री समेत घटनाको संवेदनशील नबुझी आदेश र निर्देशन दिएको आरोप प्रतिवेदनमा लगाइएको छ। भदौ 23मा बानेश्वर स्थित संसद भवन जलाउने, तोडफोड गर्ने गतिविधि बढेपछि ऐतिहासिक महत्त्व बोकेको संसद भवन जोगाउन र आत्मरक्षाका लागि गोली चलाउनु परेको बयान पूर्व प्रहरी महानिरीक्षक खापुङले आयोगलाई दिएका छन्। तर टाउकोमा ताकी ताकी गोली हानिएको विषयमा सामान्य लिन नसकिने जिकिर आएको छ। प्रहरीले पोइन्ट ब्ल्याङ्क फायरिङ गरी ज्यान लिएको भन्दै आयोगले यो हदसम्मको लापरवाहीलाई सामान्य रूपमा बुझ्न नहुने निष्कर्ष प्रतिवेदनमा निकालेको छ। भदौ 23 को प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 21 जनाको ज्यान गएको थियो। 24 गते थप हिंसा भड्किँदा थप प्रदर्शनकारी सहित 55 जना मारिएका थिए। आयोगले नजिकै रहेको सिंहदरबार प्रदर्शनकारीले जलाउँदा सेनाको भूमिकामाथि प्रश्न गरेको छ। सिंहदरबारको सुरक्षा गर्ने मुख्य जिम्मेवार सेनाकै रहेको र भदौ 24मा प्रदर्शनकारीले ऐतिहासिक धरोहर जलाउँदा सेना मुख दर्शक बनेको प्रतिवेदनमा उल्लेख छ। त्यसो त नेपाली सेनाले जेनजी आन्दोलनपछि पत्रकार सम्मेलन गरेर आफ्नो स्पष्टीकरण दिएको थियो। प्रदर्शनकारीहरू टायर मुनि सुतेकाले गाडी अगाडि बढाउन नसकेको सेनाको जिकिर छ। आफूहरूले बल प्रयोग गरेको भए थप क्षति बेहोर्नुपर्ने अवस्था आउन सक्थ्यो भनेर पनि नेपाली सेनाले आफ्नो प्रतिरक्षा गरेको छ। तर छानबिन आयोगले कर्फ्यू लगाइसक्दा पनि प्रदर्शनकारीलाई रोक्न नसक्नु सुरक्षा लापरवाही भएको निष्कर्ष निकालेको छ। प्रतिवेदनमा सुरक्षा निकायको बयानलाई पनि गम्भीर रूपमा केलाइएको छ। सशस्त्र प्रहरी माथिको आदेश छैन भन्दै बल प्रयोगबाट पन्छेको कुरा प्रतिवेदनमा समेटिएका छन्। बानेश्वरमा एसएसपीको कमान्डोमा पुगेको 40 जनाको टोली गोली चल्न थालेपछि घटनास्थलबाट भागेको बयान प्रहरी अधिकारीले दिएका छन्। आयोगले वर्तमान प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पनि विभागीय कारवाही सिफारिस गरेको छ। कार्की त्यतिबेला रानी पोखरी स्थित काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुख थिए। महाराजगञ्ज वृत्तमा प्रहरीलाई उद्धार गर्दा सेनासँग कार्कीले समन्वय गरेको प्रसङ्ग पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। कार्की आयोगको प्रतिवेदनले प्रहरी नेतृत्व र फिल्डमा खटिने प्रहरीलाई कारवाही सिफारिस गर्दा आगामी दिनमा हुने ठूला प्रदर्शनमा प्रहरी पन्छिने वा एक्सनमा नउत्रिने हो कि भन्ने चिन्ता प्रहरी वृत्तमा सुन्न सकिन्छ। विगतका आन्दोलनमा पनि प्रहरीले संयमता गुमाउँदै गोली चलाउँदा प्रदर्शनकारीहरू मारिएका थिए। 2080 पुस 13 गते बालकुमारी घटनामा 2 जनाको ज्यान गएको थियो र 2081 चैत्र 15 गते दुर्गा प्रसाईको नेतृत्वमा तीनकुनेमा भएको आन्दोलनमा पनि प्रहरीको गोली लागेर 1 जनाको मृत्यु भएको थियो भने 20 जना घाइते भएका थिए। यो कुरालाई पनि ध्यानमा राख्नुपर्ने देखिन्छ, तर यसमा भने प्रहरीले ध्यान नदिएको गुनासो बढ्न थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दुई दिनदेखि चलिरहेको रवि लामिछानेको मुद्दाको फैसला आज हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको फौजदारी मुद्दा संशोधन गर्ने महाधिवक्ताको निर्णय विरुद्ध परेका रिट निवेदनहरूमाथि दुई दिनदेखि सर्वोच्च अदालतमा सुनाइ भइराखेको छ। उनीहरू विरुद्धको चलेको सरकारी र सहकारी ठगी मुद्दा जोडिएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगलाई महाधिवक्ता सविता भण्डारी बरालले संशोधन गरेर हटाउन स्वीकृति दिने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा दुई दिनदेखि निरन्तर सुनाइ चलिरहेको छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा आएको रकम ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक हुँदा खर्च गरेको आरोपमा अघिल्लो सरकारले राजसभा सभापति रवि लामिछाने विरुद्ध विभिन्न 5वटा जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा चलाएको थियो। तीमध्ये कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलिरहेको छ भने चितवन बाहेक अरू सबै जिल्ला अदालतमा सङ्गठित अपराधको आरोप पनि लगाइएको छ। विशेष गरी सम्पत्ति शुद्धिकरणको मुद्दाले लामिछानेलाई सार्वजनिक पदमा पुग्न अप्ठ्यारो पर्न सक्छ भने सङ्गठित अपराधको मुद्दामा मिलापत्र हुँदैन। त्यही अवस्था हेरेर महाधिवक्ता भण्डारीले विभिन्न जिल्ला अदालतमा रहेका मुद्दाहरू संशोधन गर्ने निर्णय गरेकी थिइन्। महाधिवक्ता भण्डारीले 2 माघ 2082 गरेको निर्णयको प्रमुख आधार जिल्ला अदालत काठमाडौँ, रूपन्देही र काशीमा पेश गरेको निवेदन हो, जसले गर्दा उनीमाथि नैतिकताको प्रश्न समेत उठेको थियो भने यस्तोमा कुनै पनि चासो दिएन र अदालतले उनलाई यो उनको निर्णयलाई बदर गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकार गठनको प्रक्रिया अब कुनै पनि बहानामा ढिलाइ गर्न नहुने राजनीतिक जनस्तरको दबाव बढिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र देखिएको आन्तरिक अलमलले नयाँ सरकार गठनमा केही ढिलाइ हुने सङ्केत देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आइतबार मन्त्री परिषदको बैठक बसाल्दा यो अन्तिम बैठक हुन सक्छ भनेर सम्बोधन गरेपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उच्च अधिकारीहरूले छिट्टै सरकार बन्ने अनुमान गरेका थिए। उनीहरूले आगामी एक साताभित्रै बालेन शाह बालेनको नेतृत्वमा सरकार गठन हुन सक्ने संकेत दिएका थिए। तर रासोपाले अझैसम्म बालेनलाई संसदीय दलको नेता चयन नगरेकाले सरकार गठनको प्रक्रिया केही विलम्ब हुने संकेत देखिएको छ। निर्वाचन आयोगले आगामी चैत्र 5 गते सम्पूर्ण निर्वाचन परिणाम समेटिएको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने तयारी गरिरहेको छ। उक्त प्रतिवेदन बुझाइसकेपछि संविधानको धारा 76 एक अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। यसका लागि रासोपाले त्यसअघि नै बालेन शाहलाई संसदीय दलको नेता चयन गर्नुपर्ने हुन्छ। यदि दलको नेता चयनमा ढिलाइ भयो भने सरकार गठनको प्रक्रिया पनि त्यही अनुपातमा लम्बिने देखिन्छ। रासोपाले बिहिबारसम्म बालेनलाई संसदीय दलको नेतामा चयन गरेमा राष्ट्रपतिले लगतै उनलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने संवैधानिक व्यवस्था रहे तापनि यतिखेर भने रासोपा संसदीय दल चुन्नको लागि आनाकानी गरिराखेको छ।